फिल्मको स्टोरी चाहिँ एकदमै दामी छ।
एक्सन कस्तो छ?
दामी।
राम्रो छ फिल्म, एक्सन मुभी हो, राम्रो छ फिल्म, एक्सन मुभी हो, राम्रो छ।
एकदम रमाइलो, यो भिड देख्दै हुन्छ तपाईँहरूले, यो एनर्जी हेरिराख्नु भएको छ। फिल्म एकदमै मन पराइराख्नु भएको छ उहाँहरूले। So we all are very happy.
यहाँ अलिक धेरै मान्छे क्राउड भएर अलिकति डर लागिरहेको थियो, तर एकदम खुसी पनि लागिरहेको
होइन। जुन रेस्पोन्स पाएको छु हाम्रो सिनेमाकर्मीबाट, मलाई मेसेजहरू आइरहेछ, उहाँहरूले लेखिरहनु भएको रहेछ होइन, र पब्लिकको रेस्पोन्स पाउँदाखेरि म त आत्तिरहेको छु, एकदमै एक्साइटमेन्ट भइरहेछ होइन।
मलाई त हलमा आउनै रमाइलो लाग्छ फर्स्ट अफ अल होइन, फिडब्याकहरू लिन सुन्न होइन, अनि त्यो कम्प्लिमेन्टहरू कस्तो राम्रो राम्रो दिएर जानुभयो, यस्तो राम्रो फिल्म हेरेको थिइनँ एक्सन भनेर जानुभयो होइन।
यो फिल्म चाहिँ एकदमै राम्रो के, नेपालीमा पनि यस्तो हुन्छ र भन्ने चाहिँ त्यो एक्सन मुभी सहित सबै कुरा, अत्याचार हिंसा जस्तो कुराहरू, अब धनी वर्गले गरिब वर्गहरूमाथि कसरी अत्याचार पनि गर्छन् भन्ने कुरा, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सबैले हेरेर चाहिँ त्यो जागरुकता चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
एकदम राम्रो, सबैजना गएर हेरिदिनु होला।
बिहानै फर्स्ट सो हेर्नुभयो?
फ्यान हो नि त प्रदीप खड्काको, त्यही भएर।
कुरा मन पर्यो विशेष?
हजुर, फिल्मको स्टोरी चाहिँ एकदमै दामी छ।
के कुरा मन पर्यो फिल्ममा? एक्सन कस्तो छ?
दामी, अलवेज फेभरेट।
सलमान खानलाई टप, सलमान खानले टपेको छ हाम्रो प्रदीप खड्काजीले, एकदम पुलले।
सलमान खानलाई
दामी दामी दामी,
एकदम राम्रो छ, यति राम्रो फिल्म फर्स्ट टाइम हेरेको मैले।
एकदम राम्रो छ,
राम्रो छ फिल्म, एक्सन मुभी हो, राम्रो छ।
हजुर, तपाईँले आफै देखिरहनु भएको छ, जताततै हाउसफुल छ, एकदमै बम्पर ओपनिङ भएको छ, सबैले एकदम मन पराइदिनु भएको छ, त्यही नै हो। फिल्मले आफै बोलिरहेको छ, डेफिनेटली आफूले गरेको काम, सबैले गरेको काम मन पराउनु भएको छ, त्यही नै ठुलो कुरा हो। Part 2 coming soon.
राम्रो राम्रो दामी
बाबा
एक्सन मुभीमा चाहिँ अलिक प्रगति हुँदै गएको छ अहिले।
पार्ट 2 चाहियो, पार्ट 2, पार्ट 2। एकदम रमाइलो, यो भिड देख्दै हुन्छ तपाईँहरूले, यो एनर्जी हेरिराख्नु भएको छ। फिल्म एकदमै मन पराइराख्नु भएको छ उहाँहरूले। So we all are very happy and thank you so much.
Thank you. एकदम रमाइलो। म त बिहान पनि किर्तिपुर गएको थियौँ हामी, त्यहाँ पनि हाउसफुल, यहाँ पनि हाउसफुल। I am so happy, एकदम ग्रेटफुल फिल भइरहेको छ मलाई।
डराइराख्नु भएको थियो?
यहाँ अलिक धेरै मान्छे क्राउड भएर अलिकति डर लागिरहेको थियो, तर एकदम खुसी पनि लागिरहेको छ।
प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो, धेरै पोजिटिभ फिडब्याकहरू आइरहेको छ होल मुभी, अनि मेरो पर्फर्मेन्सको बारेमा पनि सबैजनाले एकदम कम्प्लिमेन्ट गरिराख्नु भएको छ, सो एकदम खुसी छु है। ल, thank you guys.
डिरेक्टरको केही लिन चाहनुहुन्छ कि बिग्दैन भनेर लिनुहुन्न?
बधाई छ
Thank you so much, thank you so much.
Thank you.
खुसमाको director Rukum Maikot उहाँ।
Thank you. A
एकदमै मैले भित्र भनिसकेको छु, निकै राम्रो भएको छ, ब्लकबस्टर हुनेवाला छ है।
पोस्ट गर्नु है, राम्रो लाग्यो भने, राम्रो लाग्यो भने मात्र पोस्ट Thank you.
होइन, राम्रो छ, राम्रो लाग्यो।
कस्तो पाइरहनु भएको छ दिदी?
होइन, जुन रेस्पोन्स पाएको छु हाम्रो सिनेमाकर्मीबाट, मलाई मेसेजहरू आइरहेछ, उहाँहरूले लेखिरहनु भएको रहेछ होइन, र पब्लिकको रेस्पोन्स पाउँदाखेरि म त आत्तिरहेको छु, एकदमै एक्साइटमेन्ट भइरहेछ होइन।
जताततै हाउसफुल छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, यो त एउटा निर्देशकले कति 1.5 वर्ष लागेको सपना आज पुरा हुँदैछ होइन। 1.5 वर्ष गरेको मेहनत, एकदमै धेरै एक्साइटमेन्ट भइरहेछ, ऊर्जा मिलिरहेछ, अझ राम्रो काम गर्ने जाँगर जोस बढिरहेछ।
जस्तो धेरैले चाहिँ पार्ट 2 चाहियो भनिराख्नु भएको छ कि के छ सोच अब कतिको?
होइन, पार्ट 2 यो सिनेमालाई पार्ट 2 चाहिन्छ नै होइन। मैले अरू इन्टरभ्यूमा नि भनेको थिएँ, प्रिक्वेल पनि छ, हाम्रो राइटर पनि यहीँ हुनुहुन्छ है, प्रिक्वेल पनि छ, सिक्वेलको हाम्रो अर्को एउटा हिरो थपिएर अब हामी सिक्वेल जोडेर छिटो ल्याउँछौँ पार्ट 2।
कहिलेसम्म हेर्न पाउनुहुन्छ दर्शक?
मलाई यहाँ अडियन्सहरूले प्रेसर दिनुभएको छ, प्रमिस गराउनु भएको छ 82मा ल्याउनुहुन्छ कि हुन्न भनेर। सकेसम्म हामी कोसिस गर्छौँ 82मा ल्याउनु।
कस्तो रमाइलो के, मलाई त हलमा आउनै रमाइलो लाग्छ फर्स्ट अफ अल होइन, फिडब्याकहरू लिन सुन्न होइन, अनि त्यो कम्प्लिमेन्टहरू कस्तो राम्रो राम्रो दिएर जानुभयो, यस्तो राम्रो फिल्म हेरेको थिइनँ एक्सन भनेर जानुभयो होइन, गरेको काम सफल भयो जस्तो फिल भयो।
कतिको एक्साइटेड बढाइरहेको छ कि आजको यो फर्स्ट सोले?
एकदमै एक्साइटमेन्ट भयो मलाई त। फर्स्ट सो नै हाउसफुल भएपछि अझै आउने दिनमा वर्ड अफ माउथबाट नि अझै राम्रो होला भन्ने आश छ हामीलाई चाहिँ।
प्रत्यक्ष दर्शकहरूसँग भेट्नु भएको छ होइन, के भनिराख्नु भएको छ?
सबैजनाले अब यति राम्रो फिल्म एक्सन मुभी बनाएको छैन, अनि सिनेमेटोग्राफीको पनि एकदमै धेरै चर्चा भइरहेछ होइन, अनि पार्ट 2 आउनु पर्यो भनेर दर्शकहरूबाटै त्यो फिडब्याकहरू आइरहेछ।
प्रतिक्रियाहरू देखिराख्दाखेरि चाहिँ नि आगामी दिनमा आफ्नो भविष्य कस्तो देखिराख्नु भएको छ?
अब म त पोजिटिभ नै हुन्छु, जहिले पनि राम्रै सोचिरहेको हुन्छु, अब राम्रै होला।
फिल्म हेर्नुभयो?
हजुर, एकदमै राम्रो लाग्यो। नेपाली फिल्म पहिलोचोटि सायद मैले हेरेको चाहिँ यस्तो मन परेको मलाई चाहिँ।
नेपाली फिल्म पहिलोचोटि हेर्नुभएको कि यो फिल्म चाहिँ?
यो फिल्म चाहिँ एकदमै राम्रो के, नेपालीमा पनि यस्तो हुन्छ र भन्ने चाहिँ त्यो एक्सन मुभी सहित सबै कुरा।
कस्तो लाग्यो त प्रदीप खड्काको एक्टिङ, एक्सन?
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो मलाई चाहिँ।
के कुराले चाहिँ विशेष गरी तपाईँलाई मन छोयो होइन, यो फिल्म किन हेर्नुपर्छ जस्तो लाग्यो?
मलाई चाहिँ यो हाम्रो समाजका घटनाहरू पनि, केही घटनाहरू पनि दर्शाएको जस्तो चाहिँ मलाई चाहिँ फिल भयो त्यो कुरा। कतिपय त्यो बाबु नभएकाहरूलाई कसरी महिलालाई पनि त्यस्तो हुन्छ नि त अत्याचार हिंसा जस्तो कुराहरू, अब धनी वर्गले गरिब वर्गहरूमाथि कसरी अत्याचार पनि गर्छन् भन्ने कुरा, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सबैले हेरेर चाहिँ त्यो जागरुकता चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। म यता एकान्तकुण्डा।
यो फिल्म किन हेर्ने तपाईँलाई नहेरेका दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई उहाँहरू पनि एकचोटि चाहिँ हेरुन्, नेपाली यति राम्रो फिल्म चाहिँ मैले महसुस गरेको चाहिँ यति राम्रो सबैजनाले हेरुन् भन्ने चाहिँ म चाहन्छु।